हेर्नु पनि त आज हुटिङ पनि पाउनु भएको छ, केही इमोसनल होइन, धेरै कुराहरू पनि दर्शकहरूले केही कमी कमजोरी पनि थिए होला, ती कुराहरू पनि दर्शकसँगै बसेर दर्शककै मुखबाट पनि सुनिराख्दाखेरि कस्तो लाग्यो?
अहिले धेरै दर्शकभन्दा पनि हामी फ्रेन्ड्सहरूसँग हेऱ्यौँ होइन, अब दर्शकहरूसँग हामी हल हलमा जाँदैछौँ। सो एक्साइटेड छौँ उहाँहरूको प्रतिक्रिया पाउनको लागि।
यति सफलता प्राप्त गर्छ यो चलचित्रले जस्तो लागेको थियो कि थिएन?
हजुर, यहाँ एक लट थियो अनि रोजको फ्यामिली त छुट्यो नि त, रोजीको फ्यामिली त आउनुभएको थियो, उहाँहरूले आफ्नो भनाइ राखेर जानुभयो होइन।
प्रदीप,
त्यही हो, तपाईँले के देखिराख्नु भएको छ, सबै राम्रो छ। के छ क्वेसन चाहिँ के छ त?
तपाईँलाई कस्तो लाग्यो आफ्नो फिल्म हेरेर?
मलाई चाहिँ एकदम एक्साइटिङ लागिरहेको छ, किनभने जुन एउटा non hero character, non anti social character गरेको थिएँ, त्यसलाई कसरी लिनुहुन्छ भनेर मलाई एउटा एकदम डर थियो, त्यो क्लियर भएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ मैले त्यस्तो क्यारेक्टर पनि गरेकोमा होइन। अनि फिल्मको रेस्पोन्सबाट सबैजना एक्साइटेड छौँ हाम्रो टिम। त्यही हो, तपाईँहरूको सस्पेन्स फिल्म हो, अरूले फेसबुकमा लेखेर बिगार्दैन, अहिले तुरुन्तै हलमा आइहाल्नु होइन, सस्पेन्स बिग्रेर
कस्तो लभर बोय भएर चलचित्रमा अभिनय गर्नु यो चलचित्रमा
यसमा पनि लभर बोय नै हो, तर एक्सट्रिम लेभलको लभर कि मारिदिने बरु गएर।
Okay, thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो? को राम्रो लाग्यो, प्रदिप खड्काको फिल्म? प्रदिप खड्का को राम्रो लाग्यो प्रदीपको फिल्म? सबै राम्रो छ।
कस्तो लाग्यो फिल्म भनिदिनुहोस् त। को मन पर्यो फिल्ममा सबैभन्दा? सबैभन्दा फिल्ममा कसको राम्रो लाग्यो अभिनय? धन्यवाद, धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई? चलचित्रमा के पक्ष चाहिँ राम्रो छ? यो चलचित्रले बताउन खोजेको कुराहरू के के छ?
सत्यताको नै जित हुन्छ भन्ने एउटा कहानी छ होइन।
केही कुराहरू जस्तो आवेशमा नआउनु पर्ने त्यस्तो धेरै कुराहरू छ होइन?
आवेशमा आएर कुनै पनि डिसिजन नलिनु भन्ने कुराहरू पनि यसमा सिकाउँछ होइन। त्यो एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तिमीलाई?
यो 5 पटक राम्रो लाग्यो, 5वटा फिल्मले खिच्या हो।
कस्तो लाग्यो? एकदम राम्रो छ। राम्रो छ। हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो है केटी?
योभन्दा अझ राम्रो, किनकि
तपाईँलाई कस्तो लाग्यो?
फिल्म धेरै राम्रो छ, एकदम राम्रो फिल्म बनाएको छ होइन। जुन समाजमा घटेको घटनालाई आधारित मानेर फिल्म बनाएको छ, त्यसको लागि चाहिँ एकदमै हाम्रो जुन टिभी फिल्मको दाइहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यस्तै खालको फिल्म किन समाजमा जसरी घटना घटेको छ नि त्यो आधारित बनाएर जुन धनी र गरिब, धनीले चाहिँ यस्तो गर्नुपर्ने छ, एउटा मोडलले यस्तो गर्नुपर्ने छ भन्ने वास्तविक देखाएको छ, त्यसको लागि एकदम सही लाग्यो।
तपाईँले भनिदिनुहोस्, यो तपाईँ दर्शक भएर हेर्नु भएको छ चलचित्र होइन, अब दर्शकहरूलाई चलचित्र किन हेर्न आउने हलसम्म भन्नुहोस् न।
यो छ नि समाजमा जसरी घटेको घटनालाई कुनै पनि आधारित बनाइसकेपछि यो फिल्म चाहिँ यसरी चाहिँ हामीले सन्देशमूलक फिल्म भयो भने सारा दर्शकले हेर्ने चाहिँ मौका पाउँछ। फिल्मले दिएको दर्शकले दिएको आन्सर चाहिँ अब फिल्मले कुनै पनि चलचित्रमूलक दियो भने हामीले त्यो हेर्नको लागि नै यो दर्शकमा हामी दर्शक भएर आउँदाखेरि समाजमा जस्तोसुकै घटना भएको हुनाले जेसुकै अवस्थामा त्यही स्तरको वास्तविक छ कि छैन भनेर दर्शकले हेर्दाखेरि सबै चिज अब मान्छेले हेर्नुपर्ने चिज यो हेरिसकेपछि सबैले पनि यसरी चलचित्र मुलुक होस् भन्ने चाहिँ धारणा चाहन्छु। जस फिल्म राम्रो लाग्यो।
Thank you so much. नमस्ते दाइ, आफै पनि अब यसमा कोरियोग्राफ गर्नु भएको छ होइन, दर्शकसँग बसेर हेर्नुभयो कस्तो लाग्यो?
हजुर नमस्ते। सबभन्दा ठुलो कुरो त मैले धेरै पछि हामीले चाहिँ हाम्रो नेपाली फिल्महरू हेरेको छु। त्यसमा चाहिँ निरव पौडेलज्यूको जुन फिल्महरू छ त्यो मध्येमा सबभन्दा उत्कृष्ट मुभी लाग्यो मलाई। अनि अर्को कुरा चाहिँ प्रदिप खड्का भनेको चाहिँ करोडौँ मुटुको ढुकढुकी मैले नामै राखिदिएको छु। उहाँको फ्यानहरू धेरै छ, उहाँ फ्यानहरूलाई चाहिँ निराश बनाउनु हुन्न। एकदमै राम्रो फिल्म बनेको छ, रोमान्टिक लभ स्टोरी होइन, थ्रिल सबै कुरा मिसिएको, ब्याकग्राउन्ड म्युजिक राम्रो, क्यामेरा वर्क राम्रो, अनि स्टोरी नै मन पर्यो। त्यस कारणले गर्दाखेरि दर्शकहरूलाई चाहिँ यो फिल्मले तान्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much. हामीसँग यतिखेर रोज फिल्मका एडिटर हुनुहुन्छ मित्र डी गुरुङ।
हेलो, नमस्ते।
तपाईँले कार्य पनि हेर्नुभयो, आज दर्शकसँगै बसेर हेर्नु भएको छ, कस्तो लागिरहेको छ?
दर्शकसँगै बसेर हेर्दाखेरि चाहिँ एकदम रमाइलो लाग्दो रहेछ, इन्ट्रेस्टिङ लाग्दो रहेछ। अब एउटा रुममा डिरेक्टरसँग बसेर एडिट गर्दाखेरि हामी एकदम मोनोटोनस भइरहेको हुन्छ।
हजुर,
अहिले चाहिँ अब सबैसँग चाहिँ हेर्दाखेरि चाहिँ एउटा हुटिङ हुन्छ क्राउडको, अब हिरो इन्ट्री हुँदाखेरि झन् ताली बज्छ। अनि त्यो मात्र नभए यो फिल्म चाहिँ अलिकति सस्पेन्स थ्रिलर टाइपको पनि भएको हिसाबले गर्दाखेरि चाहिँ अब के हुन्छ के हुन्छ भन्ने एउटा क्युरियोसिटी छ नि त मुभीमा। अनि त्यो चाहिँ होल्डिङहरू भेट्दाखेरि अनि आफ्नो काम चाहिँ काममा चाहिँ दर्शकहरू इन्जोय गर्दाखेरि चाहिँ एकदम रमाइलो चाहिँ लाग्दो रहेछ।
फिल्म एडिट गरिराख्दाखेरि यो सस्पेन्स देखाउनको लागि कतिको गाह्रो भएको थियो एडिट गर्दै गर्दाखेरि? अब यो सिनहरूलाई मैले यसरी मिलाएर राख्नुपर्छ भन्ने त हुन्छ नि होइन एडिटरहरूलाई, होइन? त्यो चाहिँ कतिको तनाव भएको थियो त्यतिखेर चाहिँ?
जनरली यस्तो टाइपको मुभी एडिट गर्न आफैमा एकदम अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ। अरू अरू टाइपको मुभी भन्दाखेरि पनि यो टाइपको मुभी गर्न चाहिँ अलिकति रिस्क गाह्रो गाह्रो नै हुन्छ। त्यो अलिकति गाह्रो त भएको थियो अब, तर अहिले आएर हेर्दाखेरि, हलमा आएर हेर्दाखेरि कति मिस्टेकहरू पनि छ आफ्नो ठाउँमा, तर चाहिँ अब म आफ्नो काममा चाहिँ सेटिस्फाई छु।
दर्शकलाई के भन्नुहुन्छ?
दर्शकलाई आएर रोज मुभी हेरिदिनुहोस् होइन, तपाईँहरूलाई चाहिँ 1.5 घन्टा चाहिँ होल्ड गराउँछ यो फिल्मले, चाहिँ तपाईँलाई पछुतो हुने दिँदैन जस्तो लाग्छ।
Okay, thank you so much.
हस्, thank you.
कस्तो लाग्यो तपाईँलाई?
Oh, it's very good. It's very good in a sense. It's an emotional roller coaster ride. It has got everything, and I'm glad this movie is going to spread a lot of awareness as well. And that's about it. I'm still crying a little bit, so I can't really talk. It's very emotional, and it's got all the good elements, and it's really good. It's really good.
प्रमिताको करियरलाई के भन्नुहुन्छ यो चलचित्र हेरिसकेपछि?
I think she's done a great job, and her acting skills are getting better. And the thing is, I hope the best for her. And Miruna Nanu's also done a very good job. And I think this movie really focuses on the new generation and the problems we face. And it's to the point, there's no two ways about it. And the message is loud and clear.
एउटा अभिभावक भएको नाता।
अभिभावक भएको नाताले चाहिँ नि I think we have to, there's a communication gap हाम्रो बच्चाहरूसँग हामी छ नि, because of a busy lifestyle अनि उनीहरूको आफ्नै हुन्छ। The main important thing is, like, as a parent, you have to keep communicating with your children. उनीहरूको डे टु डे प्रब्लम केही छ भने पनि कुरा गर्नुपर्छ। उनीहरूलाई कुरा गर्नु मन लागेन भने एउटा माहौल बनाउनु पर्छ। उनीहरूलाई केले सताइरहेको छ कि, कसैले के गरिरहेको छ कि, because it's a very competitive world and the world is very harsh. So we have to always be there for our kids. And I think all parents should come and watch this movie as well. So it's a great, great story, great story. Sorry for my glasses. Sorry, thank you.
Okay, thank you so much.
Thank you.
प्रदीप खड्कालाई प्रदीप खड्का भन्न सक्नुहुन्छ कि? प्रदीप खड्का के message? I love you Pradeep Khadka. अरे दाइ, यस्तो छ नि त दाइ, चलचित्रमा अभिनय पनि गर्नु भएको छ होइन? आज चलचित्र हेरिसकेपछि कस्तो भयो?
यसमा
दर्शकहरूसँग हेरिरहनु भएको छ, हुटिङ पनि आइरहेको थियो, केही इमोसनल पनि हुनुभएको थियो।
अब मलाई चलचित्रमा नयाँपन लाग्यो सबभन्दा। चलचित्रको कथावस्तु अहिले परम्परागत कथाहरूभन्दा अलिक फरक लाग्यो मलाई यो, होइन? र त्यसमा अब कलाकारहरूले साह्रै राम्रो अभिनय गरेका छन्। अब प्रदीप त कुरै भएन, होइन? अब दुईजना नयाँ नायिकाहरू हाम्रो परमिता र मिरुनाथले पनि असाध्यै राम्रो अभिनय गरेको मैले पाएँ। खिचाइ असाध्यै राम्रो छ हाम्रो राजु विक्रम थापाजीको सिनेमाटोग्राफी, होइन? नयाँपन छ, फिल्म चल्छ।
मलाई मन पर्यो, एकदम राम्रो छ मुभी।
यो चलचित्रको के पक्ष मन पर्यो र दर्शकहरूलाई यो हेर्नको लागि आएको?
सस्पेन्स छ, जुन एउटा मायामा जुन किसिमको उतार चढाव छ, जुन किसिमको हामीले चाहिँ आशा गरेका थियौँ मुभीले, त्यो खालको एउटा मुभी हुनुपर्ने हुन्छ नि सेन्टिमेन्ट, त्यो खालको एउटा त्यसले एउटा अट्याच गर्छ जस्तो लाग्छ मलाई। सबै दर्शकलाई यो मुभीले
Okay, thank you.
गर्नुभएको छ होइन, एउटा अभिभावकको रूपमा के बुझ्यो भने अभिभावकहरूले आफ्नो छोराछोरीहरूको केही कुराहरू बुझ्नुपर्छ होइन, उनीहरूबाट नजिक हुनुपर्छ, उनीहरूको सबै कुराहरू जान्नुपर्छ भनेर गरिरहँदाखेरि के भन्नुहुन्छ?
के भन्छु भने आफ्नो बच्चाको कुराहरू लुकाउनु हुँदैन। परिवार मतलब छोरीलाई यस्तो होला उस्तो लुकाउनु भन्दा